कामहरू त गरिदिनु भयो, तर कस्तो कस्तो गरिदिनु भयो, कोही पानी लिक भएर हो, कोही भित्र बाथरुममा पनि लिक भएर, यता पनि लिक भएर, फेरि पैसा त उनीहरूले जति माग्यो हामी त्यति नै दिन्छ होइन। अन्त काम पनि त्यत्तिकै त्यस्तै राम्रो गरिदियो भने चाहिँ राम्रो हुने थियो नि त। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि आज चाहिँ मेरो घरमा पाहुना आएको छ, नयाँ पाहुना आइरहेछ।
नयाँ पाहुना। मम्मीको चस्मा।
त यो मैले गाइस नयाँ चस्मा बनाएको। नमस्ते हो, मेरो अलिकति आँखाको प्रब्लम भएर।
ए अँ, मेरो चस्मा लगाएर चाहिँ यहाँनिर।
कत्रो तपाईँको त कस्तो पावर रहेछ हौ।
नलगाइ उयो चाहिँ अब पावर पो त मम्मीको त।
पावर छ है, नगर है, अन्त त म लाउँछु त, रिङ्गाटा चल्यो।
गाइस हामी चाहिँ आइपुगिसकेको छ घर हो। अन्त मम्मीले आज चाहिँ हाम्रो लागि चाहिँ चिकन राइस बनाइदिनु हुने अरे हो। मम्मीको हातको नखाएको निकै भएको थियो। अन्त आज आन्टीले चाहिँ उयो गरिदिनु हुने अरे हो, के के ससेजहरू छ अरे हो, त्यो फ्राई गरिदिनु हुने अरे हो।
माथि आन्टीले चाहिँ के बनाइदिनु हुँदा?
अन्त आगो ताप्ने छ, किनकि अहिले जाडो है, जाडो छ नि त, त्यही कारणले गर्दा माथि टेरेसमा मजाले आगो ताप्ने हो।
अन्त अस्ति क्रिसमसमा यिनीहरू आउनु भ्याएन है, अनि आज आएको।
अन्त हामी चाहिँ सिलगढीमा थियो, रुगा लागिरहेको थियो गाइस।
अन्त फेरि आएर पनि ल्होसार मनाउँदै ठिक भयो होइन।
ल्होसारले।
अन्त आज चाहिँ सिङतामबाटै डाइरेक्ट आएको यिनीहरू है।
लोसारले
अनि यहाँ टिभीमा चाहिँ के के आउँदैछ यस्तो।
अहिले हेरेको छैन, यतिकै राखेको।
म चाहिँ यहाँ हेर्नुहोस् ल के बनाउँदैछु यहाँ। यहाँ मेरो चाहिँ हेर्नु नि चेलेले भइरहेछ, किन भन्दाखेरि यहाँ बिचरा मेरो बहिनीले चाहिँ यस्तो ल्याइदिनु भएको छ, कृष्ण बहिनी, अन्त उहाँको फ्यामिलीलाई धेरै धेरै धन्यवाद है। अनि यहाँ खाब्जीहरू रोटीहरू पनि ल्याइदिनु भएको छ। अनि यहाँनिर चाहिँ मैले चिकन पकाउनु आँटेको। अब यो कराईमा चाहिँ चिकन खाने अरे रायल र टाइसन।
मलाई चाहिँ नि गाइज हेर्नु न, मलाई यस्तो बेसी चिसो खानु मनपर्छ होइन, यस्तो बेसी चिसो खानु मनपर्छ फ्रिजको कुरा कि अघि पनि यहाँ बस्दा बस्दा हुन्छ रुगा कस्तो लागिरहेको छ मलाई हो। अन्त अघि यहाँ बस्दा बस्दा पनि टाइसनलाई मैले कस्तो चिसो के खानु मन पऱ्यो भनेर भनेको कि, यस्तो फ्रिजमा हेर्दा त कोक पो रहेछ ठिक्कै। हुन त कोक चाहिँ नखानु भन्छ हो, तर म अब के भन्छ बेसी त खाँदिनँ, खान्छु खान्छु तर बेसी चाहिँ खाँदा हुन्छ, क्याफिन पुरा बेसी हुन्छ भन्छ नि त, तर कोही कोही बेला मात्रै खान्छु।
ए कति छ।
प्लिज मलाई गाली नगर्नुहोस् होला।
यो चाहिँ मैले मसिनो मसिनो ल्याएर स्प्राइट कोकहरू होइन जुसहरू चाहिँ हालिराख्छु नि त। अनि अब यसो आएको बेलामा यसरी खान्छ, म पनि यसो मुकबाङहरू गर्दाखेरि खान्छु होइन। अन्त त्यही हो, पुरा चिसो रहेछ।
अब शान्ति भयो नि तर मलाई के मजाको रहेछ हौ सुकेको यो है, यो भोलि खानुपर्छ हामी।
म चाहिँ अब खानापिना बनाउँछु। हेर्न यहाँनिर बिचरा। यो चाहिँ भैँसीको सिकुटी है।
आम्मामा हेर्नु न गाइज कस्तो दामी है, भोलि पर पर भुटेर है खानुपर्छ।
पर पर भुटेर मिठो हुन्छ यो हो। त्यही हो, अब म काम गर्छु ल।
खानुपर्छ हुन्छ।
यहाँ चाहिँ मैले सब्जी पनि बनाइसकेँ। यहाँनिर मासु ग्रेभी हालेको छु। केटाकेटीले चाहिँ यस्तै मन पराउँछ, फ्राई गरेर भन्दा चाहिँ नगरिकन बनाएकै मन पराउँछ। अन्त यहाँनिर चाहिँ खाना बसालेर पनि सिटी पनि लगाइसकेँ। रायल र टाइसन चाहिँ माथि आन्टीकोमा गएको छ, यहाँ माथि तल टपमा। रायललाई चाहिँ पुरा जाडो भयो अरे, अन्त आन्टीले आगो फुकिदिएर चाहिँ माथि ताप्दैछ। अनि मेरो दिदीको छोरा, माइली दिदीको छोरा यक्समबाट पनि हिजो बेलुका आएको छ। अन्त मिक्चुङ पनि है, अन्त आन्टी रायलको आन्टी अङ्कल माथि नै हुनुहुन्छ हो। आन्टीहरूले पनि आज केटाकेटीलाई के के बनाएर खानिदिने अरे नि त। अन्त त्यसले गर्दा सबैजना माथि टेरेसमा के के गर्दैछ को नि। म चाहिँ भर्खरै खानापिना बनाइसकेको हो। अब मलाई पनि अघि बहिनी आएर तिमी चाहिँ के गरिरहेको, आऊ न माथि। अब जान्छु, अघि नै दुई तिनपल्ट बोलाउनु आइसकेको छ मलाई चाहिँ यहाँनिर। अनि म चाहिँ अब जान्छु एकछिन, के गर्दैछ तपाईँहरूलाई पनि देखाउँछु। चाहिँ गानाहरू पो बजाउँदै रहेछ हो। अन्त म चाहिँ यहाँ उकालो जाँदैछु। आमामामामा गाना बजाएर केही छैन रहेछ, के छ आमामामामा को छ हौ? ए यिनीहरू त कहाँ गएछ भनेको त यहाँ कुकिङ मास्टरमा पो रहेछ है।
हेलो आन्टी। हजुर, यो फिस फ्राई।
अनि के हो यो चाहिँ? आमामा खतरा छ है हाम्रो दुईजना कुकहरू चाहिँ है,
स्पेसल।
हजुर, स्पेसल दिदी भेना अनि हाम्रो श्यामा काकाहरूको लागि।
स्पेसल हो।
हजुर।
ठुली आमालाई भन्दैछ मिचुङले मलाई माया गर्छ नि हो।
हजुर,
अनि ठुली आमालाई चाहिँ छैन है मिचुङ?
स्पेसल बिग पिस।
स्पेसल
ठुली आमा त खाइकन आएको अघि।
हेड चाहिँ।
मैले पनि तल चिकन र माम पकाइकन आएको नि त,
ए, अरू के के काम छ भने भन्नुहोस् न, हामी गर्छौँ।
यो झन् स्पेसल बनाएको छ नि हामीले।
तपाईँ माथि बस्नुहोस् न, तातै तातै बस्नु।
अहिले छैन। त्यही त म बसिरहेको थिएँ कि मिचुङ मम्मीले आउन नि, तिमी चाहिँ किन एक्लै बसिरहेको, माथि नानीहरू मजाले इन्जोय गर्दैछ अरे कि।
हजुर।
अनि चाहिँ म आएको नि।
हजुर, हुन्छ।
ल लु यहाँ स्पेसल बनिँदै रहेछ आमा दिदी भेना आमा आपा ठुली मामाको लागि त है।
हजुर, अब यसो दिदी भेना आउनु भएको, अब हामीले यसो दिदी भेनाको लागि यसो मिठो मसिनो बनाइदिएको नि के कसो हुन्छ कि मिठो हुन्छ कि हुँदैन?
है यत्तिको हुनुपर्छ नि मान्छे। तिमीहरू तिमी ऊ हेर्नु त, एउटा त यस्तो पो छ त, मिठो छ अरे, अघि टेस्ट गर्यो अरे।
मिठो छ हौ दा, अघि टेस्ट गरेँ नि मैले।
तर यस्तो नि मौरी काट्नेले हात पनि चाट्नु पर्यो, चाट्नु पर्यो नि होइन।
हजुर, निकालिदिनु भयो।
ठुली आमाले पनि डाइलग्स त घरिघरि त दाइ भन्छ है। माथि चाहिँ रायल र टाइसन अन्त हाम्रो ज्वाइँ साहब, अन्त यता को को छ हौ? ऊ यता हाम्रो ज्वाइँ साहब हुनुहुन्छ। के खानुभएको ज्वाइँ?
कचिमची।
आम्मामा खतरा। यता ऊ टाइसन, ऊ यहाँनिर यहाँ रहेछ रायलको। खै रायलको?
मेरो कोक छ यहाँ, उयो छ स्न्याक्स।
मजाले खानु ल। आन्टीले मजाले आगो पनि बाल्दैछ। ल खाऊ अब मजाले।
धन्यवाद।
सोधेँ होइन, छोरी मामा आउनुभयो भनेको त आउनु भयो अरे। अनि मैले भने, अनि त्यसो भए माछा रेडी भयो भनेर, रेडी भयो। फिस फ्राई रेडी भयो, फिस फ्राई कोनि के यस्तो के हो लामो लामो, त्यो रेडी भयो, रेडी भयो।
French fry.
French fry, अँ हो त्यो। त्यो एउटा अर्को के भन्छ त्यो अघि मैले ल्याएको ससेज, चिकनको ससेज, त्यो रेडी भयो, रेडी भयो अरे हो। ए ले ले ले, त्यसो भए तिमीहरू त कुकै रहेछ। माछामा पनि करी बनाउँछु भन्छ, चिकन पनि बनाउँछु भन्छ, कुनै आम्मैमैमै भयो भनेर छोडिदिएको।
अँ, चिकनहरू त बनिरहेछ अघि।
खाँदैन अरे, त्यो कसरी बनाउने अरे? त्यो चाहिँ खाँदैन अरे।
ला, यहाँ हेर्नु नि फेरि, यो के हो यो?
के हो यो?
यो ससेज हो नि मैले ल्याएको, यो चाहिँ डाइरेक्ट फ्राइड गर्दा हुने हो। खोइ अब।
ल। आम्मा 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 आम्मा, के हो आना? लो, होटेल भन्दा पनि डरलाग्दो भयो त, हँ? आम्मामामामा। होइन, हाम्रो मिचुङ त साँच्ची नै है खतरै हो क्या मान्छे त। हँ? दामी छ, अघि चाखीहरू ल्याएको, दामी छ भन्छ त।
एक पिस चाहिँ चाख्यो।
ल।
दामी बनाएको छ नि फ्राई।
दामी दामी, लु खाउँ अब मजाले। हेर्नु यहाँनिर अब दिदी भेना, यता आप्पा हो, अन्त यता आमा, अन्त यता ठुली मामा त, अन्त म खै हुने भयो त अब केटाकेटीले त दामी पार्छ त।
लु खैले।
यहाँ चाहिँ यहाँनिर छ्यामा र छोरी चाहिँ गीत गाउनु थाल्यो।
त्यो पानीको फोटा के अरे फोका, पानीको फोका जस्तो फुट्यो जिन्दगी अरे होइन, के अरे अर्को?
फुट्यो हाम्रो माया।
फुट्यो हाम्रो माया, फुट्यो फुट्यो, त्यो गीत नगा। फुटेको छैन, पानीको फोका जस्तो फुटेको छैन जिन्दगी, त्यो नगा, बन्दा नगा, त्यस्तो गीत चाहिँ नगा।
मेरो छोरी छोराहरू ज्वाइँहरू सबैजना भएर यहाँ केटाकेटीहरू यहाँ आगो ताप्दैछ। अनि यहाँ के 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 खानेकुराहरू राखेको छ। यो चाहिँ हिजो बेलुकाकै भिडियो कन्टिन्यू गरेको। हिजो बेलुका चाहिँ माथि टेरेसमा आगो फुकेर ताप्यो, यताउता नानीहरू अलिक रमाइलो गऱ्यो होइन। अन्त यताउता गरेर हामी त सुतिहाल्यो होइन। अन्त आज बिहान चाहिँ फेरि उठेर म चाहिँ खानापिनाहरू बनाउँदैछु। यहाँनिर जानु आँटेको, आज सन्डे हो तर भए पनि ड्युटी चाहिँ जानुपर्छ है। यहाँ छिटो छिटो माम खाँदैछ तातो तातै। अनि रायल छ, टाइसन छ, यहाँ ज्वाइँ हुनुहुन्छ हो, ज्वाइँ चिया खानुहुँदैछ। यहाँ बहिनी ऊ यो चाहिँ के खाँदैछ, ब्ल्याक टी खाँदैछ यहाँनिर एकदम। अन्त हाम्रो मेरो दिदीको छोरा चाहिँ माथि कहाँ पो गयो? छङ्गु, छङ्गु गयो बिहानै उठेर है, तातो तातो लुगा लाएर गयो कि चिसै गयो, मैले त थाहा पनि पाएन। चाहिँ खानापिना यहाँ दाल चाहिँ मेरो पाकिसकेको छ। अनि यहाँनिर यो भैँसीको सिकुटी र यहाँनिर चाहिँ यो डुकु चाहिँ मजाले पकाएको छु। अनि मेरो बहिनी चाहिँ फेरि भैँसी खाँदैन नि त, त्यसले गर्दा आलु र मटर बनाइदिएको छु। अन्त अब चाहिँ मजाले खाने हो। यहाँ माम छ, यता पनि छ माम हो, मजाले खाने हो है राई।
अँ, म त रुगा लागेको छ, साह्रो परिरहेको छ।
हो, त्यसो भने भैँसीको सिकुटी नखा, झन् रुगा लाग्छ। आन्टी र त्यो सब्जी खा।
भैँसी खानु हुँदैन?
होइन, पहिला पहिला हाम्रो आमाहरूले क्या हो रुगा लागेको बेला नखानु भन्थ्यो नि त।
अँ, ठिकै छ, म खान्छु सब्जी नै।
ल अब खाने है। के भएछ भन्दैछ मेरो बहिनीले चाहिँ।
छोटो जोडिदिएको छ कि मैले अस्ति नै हेरेको थिएँ।
के भएछ?
तिमीहरूले त्यो सिङ्कमा काम गर्छ नि।
अँ, अस्ति हामीले चाहिँ यहाँ सिङ्क लगाएको थियो यस्तरी हो, यहाँ बाहिर मुखहरू धुनु सजिलो हुन्छ भनेर। अनि यहाँनिर चाहिँ मेरो बुढोको यहाँनिर यस्तो के केहरू राखेको छ नि त हो, दाढी खुर्सिँदाखेरि लाउने ओर्ने सजिलो हुन्छ नि। यहाँबाट यो जोड्नेले चाहिँ यहाँबाट जसले दाजुले जोडेको नि त, यहाँ पर अशोक दाजुले बादमा भैयालाई पनि ल्याएर चाहिँ बनाएको थियो। यहाँबाट कताबाट निस्किने भएछ?
यहाँ अलिकति जोड्नुपर्छ हौ त्यसको लागि चाहिँ।
हो।
यति
ल, टाइसन पनि जाँदैछ, लड्छ है। कामहरू त गरिदिनु भयो, तर कस्तो कस्तो गरिदिनु भयो, कोही पानी लिक भएर हो, कोही भित्र बाथरुममा पनि लिक भएर, यता पनि लिक भएर, फेरि अन्त अर्को पानी बनाउने अर्को भैयालाई बोलाएर फेरि पनि गरेको, फेरि पनि त्यस्तै भएछ, लिक भएछ हो। खै काम चाहिँ अब एकदम राम्रोसँगले गरिदिनु भएको भए चाहिँ हुन्थ्यो नि हो। पैसा अब पैसा त उनीहरूले जति माग्यो हामी त्यति नै दिन्छ होइन। अन्त काम पनि त्यत्तिकै त्यस्तै राम्रो गरिदियो भने चाहिँ राम्रो हुने थियो नि त, छैन? पैसा चाहिँ जति माग्यो त्यति दिनुपर्छ, कामहरू भन्ने चाहिँ अब राम्रै गरिदिँदैन। त्यो चाहिँ मलाई एकदमै उयो लाग्छ क्या, नराम्रो लाग्छ है। अब पैसा दिएर पनि काम चाहिँ पर्फेक्टै गरिदिँदैन क्या। ऊ त्यो हाम्रो बहिनीले चाहिँ हेर्दैछ ऊ यहाँनिर टाइसन र आन्टीले चाहिँ।
यता यसरी यसरी खाँदिरहनुपर्छ, यति ठुटे मात्रै छ। यति पस्नुपर्ने होइन, यति छ नि।
ए हो? अनि लिक हुँदो रहेछ त्यहाँ।
I need password.
अब जान्छ होला।
यसरी गएर।
मैला मैला लाग्छ अनि।
पासपोर्ट?
पासपोर्ट पो हो।
लु माम खाऊँ ल अब, लु चिसो हुन्छ।
ला काली त।
किन खाने? माम खाएर चाहिँ अन्त हाम्रो रायल र टाइसन चाहिँ माथि घर जान्छ होइन। मिचुङ पनि ड्युटी गइसक्यो खाना खाएर। अनि आजको भिडियो कस्तो लाग्यो तपाईँ? हिजोदेखिको भिडियो यो चाहिँ, हिजोदेखि चाहिँ कन्टिन्यू चलाएको मैले यो भिडियो चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो है, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु। बाई बाई भन्नु।
Bye bye.
ल खाउँ है खाना।
खाउँ खाउँ, भोक लागिसक्यो।